गीत गाउँदैछौ बहिनी?
हजुर।
गिटारसँगै छौ?
गिटारसँगै छु।
ए ल साथीहरू, आज रमाइलो हुनुभयो है। स्टार्टिङदेखि प्रीति बहिनीलाई लिएर आऊ कि लिएर आऊ रे, अनि प्रीति बिना चाहिँ यहाँ सकिन लाएँ भन्न थालेँ, अनि त्यही भएर म्यासेज गरेको नि।
मैले टिकटक सब अनइन्स्टल गरेर बसेको थिएँ।
कहिले?
टिकटक अनइन्स्टल गरेर भर्खर तपाईँले भन्नुभयो अनइन्स्टल गरेको हो कि।
होइन, त्यो तिमीले कसरी चलाउँछौ भन्नेमा डिपेन्ड हुन्छ नि त बहिनी।
भन्नाले?
सोसल मिडियाहरू त राखिराख, किनकि एउटा तिम्रो यो प्लेटफर्म पनि अहिलेको यो गेमले गर्दाखेरि तिम्रो अहिले लाइक फेसबुक, इन्स्टाग्राम जेमा पनि अहिले चाहिँ राम्रो छ नि त। अनि
खोइ ठुलो कसरी बनाउने?
हुँदैन, त्यो खालको चाहिँ छैन नि त। भाइहरूलाई सोध न।
भाइले झनै चलाउँदैन टिकटक। मैले त
देखाइरहेछ मलाई।
तपाईँले
ठुलो स्क्रिनमा ल्याउने कसरी हो?
बक्न।
प्रीति अनि आफै लाइभ जानु पर्छ अनि जोइन गर्ने अरे। ए प्रीति, तिमी आफै पहिला यता यो लाइभ छोडेर लाइभ गएर अनि जोइन गर्नुपर्छ अरे। विष्णुजी thank you so. तिमी पहिला लाइभ जानुपर्छ अरे, अनि त्यस पछाडि अनि पछि यता जोइन गर्नुपर्छ अरे। जोइन गर्न पनि आउँदैन फेरि। सविताजी thank you so much. तिमी पहिला लाइभ जाऊ अनि म फेरि पठाउँछु। अनि अब कसरी पठाउने भन्नु त? इन्भाइट गर्नुपर्छ अरे। कसरी इन्भाइट गर्ने? मैले गर्ने कि? प्रीति राई 14 नेपालको क्रस रे। अब कसरी इन्भाइट गर्ने? म त टिकटक चलाउन आउँदैन पो त। यत्तिकै यत्तिकै के भन्दै थियो हौ एकजनाले? यत्तिकै मिल्छ बहिनी रे। बौलाजी thank you so much. अब यत्तिकै मिल्छ दाइ? पूजा दी पनि लाइभ आएको छ अरे। खै यता जोइन गर त, पूजालाई पनि जोइन गराउ त यहाँ। होस्टमा गएर अरे, कहाँ हो होस्ट खै? म्युट कमेन्ट एबाउट अनि होस्ट देख्दिनँ त यार। ए यहाँबाट रहेछ नि त। के के हो? मलाई त केही आएन यार। गेस्टमा गएर हो के अरे? गेस्टमा यो के हो? क्रिएटर। ए पूजा अफिसर, लु इन्भाइट पठाएँ। ल ल ल सेन्ड पठाएँ। ल मैले पूजालाई पठाएँ, पूजाले राईलाई लिएर आउँछ। ल 3500 जना हुनुहुन्छ यार। तिमीलाई सम्पूर्णलाई धेरै सपोर्ट रे, यो लाइफ लाइन रे। Thank you so much. ओए के भयो? मा
Hello, good evening.
ओ प्रीति खै?
ऊ माथि।
यो तल यस्तो घुम्ने हो प्रीति?
होइन, माथिको।
ए होस्टर ऊ हो?
मैले गरेको होला हौ।
ए।
त्यही भएर अघिबाट सर्च गरिरहेको छु, गरिरहेको छु।
अघि को एकजना आएर दुबईबाट एकजना जोइन गरेर आएर सिकाएर जानुभएको, मलाई आउँदैन नि त।
त्यही भएर भन, हामी पनि आउँदैन कि, अनि त्यही भएर चाहिँ यता हेर्छु उता हेर्छु।
ल सलाम छ साथीहरूलाई। राई एउटा मिठो गीत, 4100 जना हुनुहुन्छ मेरोमा।
मेरो पनि 4029 जना हुनुहुन्छ, गीत गाइदिनुहोस्।
ल।
ए 4000, सरी सरी सरी।
कस्तो 4000?
ल ल ल सबैजनालाई धेरै धेरै धन्यवाद।
ए छिटो छिटो। कस्तो 4100?
4000 भने, सरी सरी।
4600 जना हुनुहुन्छ यता।
ल गाइदिनुहोस् 4600 जनाको लागि।
प्रीति र पूजालाई जोइन गरेर कि गरेँ, अनि मैले तिमीलाई मेसेज गरेको थिएँ त पूजालाई।
अनि मैले त्यहाँनिर लाइभमा थिएँ, म्यासेज हेर्दै हेरेन क्या। एट सब चेलीहरू।
ए यो भ्युअर्स पनि छुट्टा छुट्टै हुन्छ हो? मेरोमा छुट्टै तपाईँकोमा छुट्टै यस्तो हुन्छ हो?
अँ।
ए के थाहा, म त अब कस्तो भने तिनीहरूलाई बसेपछि एउटै हुन्छ होइन?
होइन, मेरोमा 5000 हुनुहुन्छ अहिले।
ल है साथीहरूको लागि एउटा गीत गाइदेऊ रे प्रीति।
ए त्यस्तो पो हो, थाहा छैन।
ल राई बहिनी एउटा खतरा जाओस् त, टोपी पनि आएछ ल।
मगाउँ होला हौ, सो धोत्रो भइसक्यो।
फेरि अहिले फेरि उठेर पो स्ट्यान्ड बस्नुपर्छ 100 थुङ्गा लिएर। कति धेरै रोज पठाउनु भएको हो।
Bye bye.
के भन्छ?
अहिले उसैले बोलाएर बाई बाई भन्दा त अहिले।
नेक्स्ट म्याच 16मा छ।
हाई हाई मितिनीज्यू रे, हेलो हेलो।
हजुर
एन्जिलालाई इन्भाइट गर्नु न रे, कहाँबाट गर्नु सबैलाई?
खै मेरोमा त कमेन्ट पनि देखाउँदैन, के
23जनालाई इन्भाइट गर्नुपर्छ क्या हो?
मैले आफै दिन्छु त इन्स्टाको त कसैसँग पासवर्डै हुँदैन नि मेरो।
मिल्छ त्यही
कसरी मिल्छ थाहा छैन। 23जनालाई को कोलाई साम्बालाई गर्नु रे, के अरे दिपालाई गर्नु रे, अनि त्यसपछि एन्जिलालाई गर्नु रे, सबैलाई गर्नु रे जोइन।
अनि एन्जिलाहरू त मिल्दैन त, उनीहरू त इन्डियामा छ, मिल्दैन, टिकटकै चल्दैन।
त्यही त भने।
जोइन गराउन मिल्नेलाई त सबैले
होइन, कमेन्ट केही पनि देखाउँदैन मेरोमा।
अब 4जना मात्रै मिल्छ जस्तो लाग्यो कि वान मोर एकजना भन्दै हुन्छ, 4जना मिल्छ।
त्यो भने टुनटुन गरेको हो।
वा खै के हो, 4जनालाई मिल्दो रहेछ। कसलाई जोइन गरौँ त?
कसलाई बोलाउने त?
कसलाई जोइन गरौँ त?
मेरो फोन बजेको होला हौ।
सवितालाई गर्नु न।
सबिता लाइभमा छैन होला, अनमा छैन होला।
आम्मा के हो यो, टोपी पनि आयो त।
कसम
टोपी जुङ्गा सबै आयो। सरूलाई गर्नु रे, सरू, रश्मि घिसिङलाई रे, रेखालाई रे, त्यता फेरि।
सबैलाई जोइन गराउन त अहिले यहाँ 23लाई नै जोइन गराउनु मन छ नि।
अनि आइसक्रिम पनि आयो।
आइसक्रिम खाऊ है खाऊ, अघि खाँदा खाँदा वाक्क भएको यार।
आइसक्रिम आउँछ घरि फुल आउँछ।
तिमीहरूकोमा त कति उडेको त्यो पाना,
ल है ल, लभ लभ सबैलाई।
आफ्नो त फुलको थुङ्गाले हानेको हानै छ नि यार।
यहाँ पनि मेरो फुलको तुङ्गा तुङ्गा सबैलाई हालेको।
आयो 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 है आयो, यता नि आयो है।
अघि टोपी पठाउँदै थिएँ। ऊ हजुर।
लाउनु
वाउ कफी गिभी
वाउ
लाउनु।
बहिनी खुट्टा त स्वेलिङ छैन होला नि होइन?
के।
स्वेलिङ कम भयो बहिनी?
छ नि 2 सेन्टिमिटर अझै सोइलिङ छ।
ए 2 सेन्टिमिटर त केही होइन,
होइन सोइलिङ दिदी, 2 centimetre swelling, 2 centimetre swelling, extension 0, range 85 degree,
मेरो त 6 थियो। 6। wow 85 पुऱ्याइसक्यो?
6 थियो।
6 थियो नि मेरो,
म पनि आउँछु भोलिदेखि प्रीति।
अनि मिनिस्कसको त्यस्तो साह्रो हुँदैन नि त, नत्र त कहाँ
मेरो 6 सेन्टिमिटर थियो क्या, यत्रो भएको थियो खुट्टा त।
फुलको आँखामा फुलै संसार लाग्यो है।
6 सेन्टिमिटर त ठुलो हो, मेरो 2 सेन्टिमिटरमै कत्रो देखिरहेको छु म।
अनि आइसले हान्दा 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 पागल जस्तो भएको म त। हट,
अनि मेरो नेटै चल्दैन राम्रो,
वाइफाई होइन?
आइस चाहिँ गरेको छैन मैले।
5600 जना हुनुहुन्छ, thank you so much.
वाउ क्या पा यार, क्या पा।
वाइफाई डाटा चलाउँदा पनि चलेको छैन, जे चलाउँदा पनि चलेको छैन।
681 के लाइक छ यार। कति बजे हो? 16 तारिक रे 2 बजे यहाँ फ्रान्सको टाइम।
प्रीति कति बजीदेखि गर्छौ फिजियो? सुनेको छैन एउटा।
हजुर
फिजियो कति बजीदेखि गर्छ? ओ क्या पाएँ फिजियो।
के भन्नुभयो? फिजियो 11 बजे, 11 बजे,
म पनि ट्रेनिङ सकेर आउँछु, सँगै गर्नुपर्छ।
11 बजीदेखि आउँछु।
ओके।
आउनु आउनु।
गर्नुपर्छ यार। ओए अनि फेरि त्यो 3 नेसन कप गराउनु लाग्छ अरे नि त होइन लेबनानले?
म्यामले आइज भने अँ दिदी त्यही भन्दै थियो म्यामले, को को बोलाउने भनेको खै केही पनि थाहा छैन भन्दै थियो।
फिफा डेमा अरे त।
ए हो।
अनि त्योभन्दा अगाडि मिल्दैन नि त।
फेब्रुअरी भन, सरी, मार्च मार्चतिर।
म मिस हुन्छ होला त्यसो भए। म मिस हुन्छु होला त्यसो भए। कहिले हो?
हुँदैन हुँदैन हुँदैन।
तिमी हुँदैनौ।
कहिले हो फिफा डे?
फिफा।
म हुँदैन।
अब जनवरी फेब्रुअरी, अलि यो मार्च भयो, अप्रिल,
तिमी फिट भइसक्छौ क्या, don't worry, पहिला फोकस गर यता।
जुन जुलाईमा हो बहिनी, जुन जुलाईमा हो। के आयो तिम्रोमा पुरा?
जुङ्गा र टोपी आउँदैछ हौ।
ए
ह्याट।
जुङ्गै आयो यार।
जुन जुलाई, मार्च, अप्रिल, मे, जुन आउँछु
यहाँ फुलै।
टोपी आयो।
होला म।
कसैलाई क्या पाखा, कसैलाई के आछ, मलाई फुल आइरह। ऊ मलाई नै आयो जुङ्गा।
जुन जुलाई भयो भने त भ्याउँछु होला मैले।
भ्याउँछौ।
मार्च दिदी
भ्याउँछ भ्याउँछ। अरू भन्दा नि मेन 7 टार्गेट राख न, 7 बङ्गलादेशमा फिक्स भइसक्यो।
भ्याउँछु के म?
अनि सामादी तपाईँ आउनुहुन्छ कि आउनु हुँदैन?
म आइहाल्छु नि। अब त यहाँ बालै दिन्न नि, अब उताको गेम त एउटा पनि छुटाउँदिनँ नि।
छुटाउनु भएन क्या, छुटाउनु पनि भएन क्या, बिल्कुलै भएन नि।
अस्ति त अब बिल्कुलै त्यस्तै थियो। अनि
अनि वा खतरा, तपाईँलाई पो खतरा देख्यो त।
को
अहिले त पुरा उहाँ के अरे माग्ने बुढा जस्तै देख्यो यार। बिग फ्यान सबै रे, thank you so much.
हो र, मेरो त के साह्रो Network तपाईँहरू अड्केको अड्के हुन्छ हौ।
हजुर।
ओपा।
कसरी जोड्यो ओए?
ऊ फेरि माग्ने बुढा है। लु मलाई तिन दुईजनालाई
ऊ एकैचोटि आउँछ, उनीहरूलाई त सल्लाह गरेर जान्छ त।
सल्लैले आयो।
राईले त अनइन्स्टल गरेको किन?
हो र, मेरो त नेट चलेन हौ, साउन्ड चाहिँ सबै आइरहेछ,
फेरि हामीले त देखिरहेको छ त तिमीलाई।
हामी त मजाले देखेको छ तिमी हल्लिएको कराएको।
तपाईँहरू सबै अड्किरहेछ।
स्विचिङ बिट्विन the के भने प्रीतिको स्विचिङ बिट्विन the के भन्दै थियो यार।
नेटवर्कको प्रब्लमले होला,
हजुर
पूजा ढुङ्गा ढुङ्गा गर्नु के भने बुनु गीत गाउनु प्रीति रे।
नेटवर्कको प्रब्लमले होला।
प्रीतिले गीत गाउँछ। एकछिन कुरौँ न साथीहरू। लभ फ्रम के हो यो?
जोर्डनसँग साम्बाले नखेलेर झुर भयो नि रे। हो नि हो।
गाउँदिनँ गाउँदिनँ, धोत्रो भइसक्यो।
Love from Lithuania, love from Lithuania रे। Thank you so much
नमस्ते नमस्ते भाइ।
Sayaji, Babuji, thank you so much. Vinod Gurungji, thank you. अब एकचोटि सर बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड रे आमा। आरके
के भन्नु, मान्छे स्किप भइरहेछ, सरी है साथीहरू।
ठाकुर के के थियो?
हेलो हेलो सबैजनालाई, सन्चै हुनुहुन्छ? खाना खानुभयो? एकैचोटि भनिदिएको है।
कतिले खाना खानुभयो होला? हाम्रो त खाजा खाने टाइम भएछ यार।
कति बज्यो त्यहाँ?
साम्बादी I want to meet you रे।
कति बजी दिदी त्यो त?
3:47 भइरह।
ए ए ए
अघि के मेरो उसमा आमामा टोपी उड्दैछ। प्रीतिलाई के अघि कुन चाहिँले मेसेज गरेर मलाई कमेन्ट गरेर
त्यही टाइम टेबलमा बसिरहनु
अँ
मलाई बहिनी प्रीति बहिनी मिलाइदिनु के अरे दिदी प्रीति बहिनी मिलाइदिनु न अरे।
कसले?
कपडाहरू मिलाउनलाई भन्नुपर्छ नि दिदी।
त्यही मैले भने त रुमालहरू मिलाउनलाई ऊ आफ्नो एउटा गोलमा छ, टार्गेटमा छ, पागलहरू।
अहिले हाम्रो बहिनी गोल्ड मेडलको
ए सुत्ने बेला भयो अरे।
बुझिनँ, अड्क्यो।
बहिनी गीत गाउन।
के भन्नुभयो? अड्क्यो।
गीत गाउन भने।
पुरा यस्तो पानको पात मात्रै आएको छ उसकोमा अनि अड्क्यो अरे।
ओहो आयो मग्नी बुढा।
हेलो, के भन्नुभयो?
सामाजी तपाईँ गाइदिनु न त, तपाईँ गाइदिनु न त।
अड्क्यो।
अबि मैले गाएँ भन्दा यहाँ कतिजना 5800 जना हुन्छ, 5800मा अहिले सबै भागेर कहाँ पुग्छन्?
साम्बा दिन नाच्नु भयो भने मात्र गीत गाउने हो।
ए नाच्ने जस्तो गीत गाउनु गाउनु, म यहीँबाट यस्तो गरिहाल्छु नि।
साम्बा दिन नाच्नु भयो 10वटै गीत गाइदिन्छु म।
निरति बुनु साम्बा पूजा सबैलाई नै के भन्दै हुनुहुन्थ्यो। Thank you so much सबैजनालाई सपोर्टको लागि।
कति धेरै फुल पठाउनु भएको, कति खुसी हौ, कति खुसी।
त्यही हो नि, फुलको थुङ्गाले हानेको हान्यो।
धन्यवाद धन्यवाद।
फुलको टुङ्गा।
लभ फ्रम लन्डन रे, आम्मा, लन्डनबाट पनि जोडिनु भएको छ।
कपन छु म, कपन।
अनि अमुजी thank you so much, लमजुङ्गेजी thank you so much.
नमस्ते सबैजना।
Roses रोजेसै रोजेस छ, सबै स्किप भएको छ है, त्यो पढ्न भ्याइएको छैन।
म्यासेजहरू
Thank you so much. त्यही चाहिँ हजुरको भण्डारी कुन भण्डारी?
सबैलाई धन्यवाद यति धेरै मायाको लागि।
नेपाली खेलाडीहरू सबैजना शुभकामना। रबिनजी thank you so much. Love from Korea thank you so much.
यो हामी गेम मिल्दैन।
नमस्ते नमस्ते बुद्धिराजजी।
मिल्छ मलाई।
भण्डारी कुन गोत्र अरे? मेरो कौशिल्या हो, म कौशिल्या भण्डारी।
अर्को छ।
Love from Bhutan national team, धन्यवाद।
सपोर्ट मी, सपोर्ट मी त एसयुपिपी होला नि, एसएपिओटी सपोर्ट हुँदैन त।
धन्यवाद। मिलाउनेको कुरा नगर्नु न हौ साथीहरू, त्यस्तो सबैले हुन्छ।
पूजा इनोसेन्ट प्रिटी क्युट रे आमा। साम्बा स्ट्रङ रे, म स्ट्रङै छु।
खाना खायो हजुरहरूले खानुभयो? म मलेसियाबाट नि रे, मलेसियाबाट आएको।
ए पूजा इनोसेन्ट रे होइन, प्रीति क्युट रे, म स्ट्रङ रे।
हेलो।
कहाँ गयो त्यो कमेन्ट?
वाह। दिदी म रोएर होला कि सबैले
फ्रम फ्रान्स रे गुरु।
के रे दिदी?
इनोसेन्ट भनेको क्या
इनोसेन्ट अरे पूजालाई, तिमी चाहिँ क्युट रे।
दिदी, म रोएर होला कि यस्तो भएको भने।
हाँ, कहिले रोयो तिमी?
को इनोसेन्ट? पूजा दिदी इनोसेन्ट रे?
अँ अरे पूजा इनोसेन्ट रे।
पूजा दिदी innocent?
Yes, I am very innocent, guys.
पूजा दिदी को innocent?
Love and
पूजा दिदी innocent.
Love from
from
रमाउन नपर्नुहोस् कोही पनि।
युके. युकेबाट जोडिनु भएको छ, युकेबाट जोडिएको जस्तो यस्तो छैन नि त।
आउँदैछु है गाइस लाइफमा। लभ you to गाइजहरू सबैजनालाई धेरै धेरै माया, यति धेरै माया गर्नु होला।
साम्बाको बेस्ट प्लेयर को हो रे? म रोनाल्डो। उता ऊ प्रीति बहिनी मेसी हो, उता रोनाल्डो हो, ऊ अर्को बहिनी।
अफकोर्स रोनाल्डो।
प्रीतिले एउटा गीत गाउनु, प्रीतिको गीत ओए मलाई त यस्तो आयो।
मलाई नि यस्तो आइरहेको छ यस्तरी हातबाट
अँ यस्तो आयो यसरी।
हातबाट है।
ल म गाउँछु, म गाउँछु, ल म गाउँछु,
ल ल ल
सय थुङ्गा चाहिँ होइन नि फेरि।
ल म गाउँछु दिदी।
ल।
Baby shark do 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 do, baby shark do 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 do, baby shark, mommy shark do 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 do.
Next game 16 तारिकमा छ।
के भन्दै हुनुहुन्छ पूजा सिस्टर रुँदा म पनि रुनु मन लागेको, तर पूजा सिस्टरको गल्ती छैन अरे, त्यस्तो होइन।
नाकमा के भन्छ,
धन्यवाद त्यति भनिदिनु भयो, त्यसको लागि धेरै धेरै।
नाकको नक्सा नै बिगारिदियो अरे। ए अस्तिको गेममा अँ हाने केटीहरूले सबैले मलाई।
हो नि हो नि युजी।
मेरो लास्टै नेट चलेन, मलाई रिस उठ्यो।
यो भर्खरको भर्खर फिल्टर हालेर आयो बहिनी।
नाक सुन्नु न, नाक फुटाउने बहिनी चाहियो रे।
नाक फुटाउने बहिनी अब कता के फुटाउँदैछिन् बहिनी, सुतिन् कि बहिनी सुतिन् होला हौ।
ऊ बिरामी छ।
कति बजेर त्यहाँ?
यहाँ 8:38 भयो दिदी, 8 बजेको।
ए रबिनजी thank you so much. बहिनी चाँडै खेल्न फर्किन्छ, एकदमै स्ट्रङ गर्ल हो ऊ। अर्को पनि बहिनी पनि लगभग कति महिना बस्यो पूजा तिमी इन्जोर्ड भएर?
दिदी 5 महिना जति बस्यो होला, 5।
अनि सबै चोटबाट मुक्त भएको मान्छेहरू, चोट अबि टोपी आयो फेरि। तपाईँ कहाँ हुनुहुन्छ? म अहिले फ्रान्समा छु।
ओ my God.
लु नेट नचलेर झऱ्यो।
ए प्रीतिको गीत गाउन गीत भने भनेछ lost
Lots of love from Japan रे, धन्यवाद कुसुमजी।
तिम्रो हामीले यहाँ जुङ्गा र पानको पात भन्दा केही देखेको छैन, उसको नेट चलेको छैन अरे।
यस्तो पान आयो त, यस्तो दिलमा हानेको पान आयो भाइ, दिलमा हानेको पान आयो के
Baby shark do,
अँ यस्तरी तिर हानेको होइन।
भर्खरै।
baby shark do, baby shark do do do, baby shark,
हजुर
मेरो त के हो
mommy shark do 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 do.
नेपाल वाउ पूजा।
आउनु एउटा गेम खेल्ने हामी।
सरू अब 1-2 महिनामा फर्किन्छ होला, 2-3 महिनाभित्र त उसले म्याचै खेल्छ होला।
के भयो यस्तो?
हाइट मेरो 5'4 हो।
ट्रेनबाट पनि हेर्दै हुनुहुन्छ है साथीहरू।
3 महिना म्याच खेल्छु, 6 महिनामा साफ जित्छु।
म त मेस्सी, प्रीति र सावित्री फ्यान हो। Thank you Preeti. तिम्रो अहिले नै 85 80 त्यति डिग्री आइसक्यो भनेपछि त धेरै राम्रो रहेछ त। तिम्रो काटेर फालेको हो?
हिरा दिदी कस्तै हो दिदी?
ए दुख्छ।
अँ दिदी, सिलाउनु मिल्दैन,
यति यति मात्रै, यति सानो।
धेरै काटेर फाल्नु पऱ्यो।
अँ ठिक छ ठिक छ।
3 महिनामा ब्याग हुन्छ होला हौ दिदी ऊ त्यस्तो।
यत्रो सानो थियो, भोलि पर्सि बुढेसकालमा गाह्रो हुन्छ अरे।
मेरो त सिलाएको हो नि दुइटै, मिडिल पनि त्यो ल्याटरल पनि।
ताल पऱ्यो भने 2 महिनामै हुन्छ हौ।
फेरि आयो दिलमा हान्ने मान्छे।
सिलायो त्यही भएर राम्रो भयो नि, पछि गाह्रो हुँदैन दिदी।
अँ रिकभरको लागि चाहिँ एकदमै टाइम लाग्छ नि त फेरि सिलाएको चाहिँ।
रेखा बिरामी छ त्यही भएर रेखालाई कल गरेर बोलाउनु। रेखा बिरामी छ है।
म लमजुङ्गे हो, स्याङ्जाली होइन।
सिलाएको राम्रो,
अँ सिलाएको राम्रो अरे।
केही छैन न, त्यही पनि सानो छ, आत्तिनु पर्दैन।
उसको त सानो चिज पिलित्त गएको रहेछ अनि
भोलि पर्सि मलाई बुढेसकालमा गाह्रो हुने भयो।
त्यो भन्ने मात्रै हो। मेरो झन् दोस्तै छ अनि एसिएल अनि एलसिएल सबै चुटिएको अनि सोध्दा न के हालत।
तपाईँको कुन कुनको पो सर्जरी भएको? तपाईँको कुन कुन भएको हो, इन्जुरी भयो?
मेरो एसिएल फुल टियर होइन, एसिएल फुल टियर त्यो सर्जरी, एलसिएल पनि फुल टियर सर्जरी नै हो।
अँ,
अनि दुइटै मिडिल मिनिस्कस ल्याटरल दुइटै हो। पिसिएल पनि तन्किएको थियो।
मिडल दुई ल्याटरल दुइटै हो?
दुइटै हो नि मेरो त।
राम, ध्वस्तै भयो।
पिसिएल पनि तन्किएको हेर है प्रीति, पिसिएल पनि तन्किएको, एमसिएल चाहिँ त्यहाँ के अरे प्रि रिह्याब गर्दाखेरि नै ठिक भएको।
अँ, स्ट्रेन होला।
हजुर।
एमसिएल पनि थियो, सेकेन्ड ग्रेड कि फर्स्ट ग्रेड थियो।
के हो यो चस्मा आयो त दिदी? यो चस्मा आयो त भर्खर ऱ्यापवाला।
र्याप वाला आइरहन्छ यार, भर्खर कस्तो खतरा थियो। मेरो त एसिएल त फुल टियर भयो, अनि त्यस पछाडि एलसिएल पनि फुल भयो, दुइटै मिनिस्कस त दुइटै ध्वस्तै थियो, कामै थिएन।
तिनटालाई
अनि उताको भयो के अरे पिसिएल तन्किएको, एमसिएल पनि फर्स्ट ग्रेड थियो।
मेरो चाहिँ
एसिएल रिकभरी हुन त 6 मन्थ ओभर लाग्छ होइन भन्दै हुनुहुन्छ।
बहिनीको त ए म त 13 महिना हो, 13 महिनामा बिहा भएको।
एसिएल होइन। हिरा दिदी खै? हिरा दिदी घरतिरै हुनुहुन्छ होला।
हिरा दिदीले अघि आउनु भन्दै थियो, म त लाज लाग्छ भने यार।
धेरै सोध्यो।
फिल्टर हाल्नु पर्यो यार लास्टै साह्रो।
सामादी सुन्नु न,
के हो एसिएल पिसिएल के के हो बुझ्नै गाह्रो रे।
अँ
साथी
अँ
सामादी सामादीलाई तल पर्खिरहेको बेला हिरा दिदी भनेर जोइन गरेको, अर्को एकजना दाइ पो पर्नु भएर
ल्या। हेलो हेलो सीमा मोहन सीमाजी।
गीत गाउनु पर्यो रे हौ।
अनि फेरि दाइ लिभ गर्नुभयो।
अँ एकजना मलाई दुबईबाट आएर सिकाएर जानुभयो बिचरा उहाँले।
आउनु न अस्ट्रेलिया रे। अब कसरी आउनु हौ, यहाँ नेपाललाई गोल्ड मेडल नदेखिन।
पर्सि 16 तारिक छ।
अस्ट्रेलिया जानुपर्छ जस्तो अब छिटै,
ए बहिनी के कुरा गरे, के कुरा गरे बहिनी, के कुरा गरे?
एक वर्षपछि अस्ट्रेलिया जानुपर्छ अब।
के कुरा गर्नु, के भने, के बोले, जनता जान्न चाहन्छ।
खेल्नु जाने नि।
त्यहाँको लिग पनि राम्रै छ, अर्को ए डिभिजन लिग
के छ अब, कहाँ छ लेखेको?
भाग्यले कता पुऱ्याउँछ हौ।
अँ त्यो पनि हो। ए बहिनी यसपालिको त के अरे गेम त हाम्रो कोचहरूले पनि पुरैले हेरेको छ तिमीहरू सबैको गेम। यहाँको कोच त फेरि एकदमै दिमागवाला छ यार।
के भन्नुभयो?
यहाँको कोचले पुरै गेम हेरेको छ क्या हाम्रो यसपालिको।
ए ल, बाई बाई गाइज।
के भयो गीतै नगाइकन गएको
गीत नगाउँ होला।
बिचरा? अहिलेको गिफ्टरहरू सबै हराउनु भयो यार।
हजुर।
गिफ्टरहरू पनि छ अब।
विष्णु गुरुङ हो हाम्रो कोच रे। अनि केटीहरूको
बाई बाई,
अस्ट्रेलियामा भन्दै हुनुहुन्छ जस्तो लाग्यो। कुन क्लब हो र, कुन ठाउँमा हो र Vishnu Gurung कुन ठाउँमा हो र?
good night.
नजाउ न गयो।
उसको नेटै राम्रो छैन कि बिचराको।
दिदी विष्णु गुरुङ कुनमा हो र, कुन सिटीमा हो र?
विष्णु दाई, विष्णु दाई कुन सिटीमा हो कुनि, तर अस्ट्रेलियामा हुनुहुन्छ नि,
अस्ट्रेलिया त अस्ट्रेलिया कुन सिटीमा?
थाहा भएन। त्यहाँ आउनु भयो र?
होइन, एउटा दाइले भन्दै हुनुहुन्छ कि अस्ट्रेलिया आउने रे, अहिले नआउने भनेको। अनि विष्णु गुरुङ हो नि हाम्रो कोच भन्दै हुनुहुन्छ।
तर अस्ट्रेलियाबाट त अस्ति नै जमानादेखि भनेको हो, त्यहाँ अहिलेको त्यो अहिलेको कन्डिसनमा चाहिँ राम्रो छैन। खुदीबाट म त फेरि सलाम हानिहाल्छु है खुदीतिरकोलाई त।
ओइ दिदी के हो?
आ
भर्खर यस्तो भयो तपाईँको।
ऊ हेर न यहाँ, होइन ऊ यहाँ खुदीबाट हेर्दैछु भन्दै हुनुहुन्थ्यो यार। मोरङको केराबारी रे, हामी लमजुङे हो है रे। ओ 1 मिलियन लाइक पुगेछ मेरो त। ओए बहिनी
हो र? ल पता चाहिँ केक काटौँ त। केक पनि पठाउनु गाइजहरू, यहीँ केक काट्छौँ।
यहाँ पठाउनु मिल्छ केक?
अनि खै के थाहा छैन दिदी, मिल्छ भने पठाउनु त, यहाँ केक काटौँ। 1 मिलियन लाइक पुग्यो।
हामी लमजुङे हो है। कहाँ खुदी भन्ने कमेन्ट नै कहाँ गो गो यार।
लाइक केमा पुगेको दिदी 1 मिलियन चाहिँ?
त्यो ट्याप ट्याप गरेर 1 मिलियन पुगेको।
खै म त बुझिनँ हौ।
यहाँ के स्क्रिनमा tap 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 गरेर लाइक बढ्दैन?
ए हो र?
अँ 1 मिलियन 1.1 मिलियन पुग्यो।
केमा हेर्नुभयो तपाईँले? म त जान्दिनँ।
यतापट्टि तिम्रो पूजा राणादेखि मुनिपट्टि हेर न लाइक कति छ, कति छ हेर त।
ए 101 पोइन्ट कति फेरि बढ्दैछ के कति के?
101 पोइन्ट त्यसो हो, 1 लाख। अँ बढ्दैछ बढ्दैछ।
अँ पोइन्ट अनि के के छ?
मर्स्याङ्दी गाउँपालिका के भन्दै हुनुहुन्थ्यो एकजना, फेरि कहाँ जान्छ गाउँपालिकाको त छुट्टिहाल्ने के, र गाउँपालिकाले सम्मान नगरेर हो के। Lots of love Salina, thank you so much. Lots of love from Portugal.
धन्यवाद, कति धेरै फुल पठाइदिनु भयो।
पोर्चुगलबाट आउन मिल्छ त यहाँ फ्रान्स घुम्न आउनु है तपाईँहरू नि। म नि लमजुङ सिम्पानीबाट हो रे। ए ल्या हो र, के हो नाम अननाउन छ त पुरा, ए हड्डी छ। हामी खुदीको हो रे सुवेदी सुरेश। ए
प्रीति अफलाइन छ हो, कसरी बोलाउनु?
प्रीति अफलाइन छ, गीत गाउँछु भनेको धोका दिए बहिनीले। तपाईँले फलो गर्नु तुरन्त ब्याक दिन्छु रे।
धोकेबाज हौ तिमी होइन?
को यहाँ आएर ब्ल्याकमेल गर्ने, यहाँ आएर त रमाइलो गर्ने हो। फलो ब्याक माग्नलाई त अर्कोको लाइफमा जाने, हामी त फलो बढाउनेवाला होइन। ओइ
के भयो?
कुन चाहिँले भकुन्डो हान्दै मलाई?
खै मैले त देखिनँ त।
अब कस्तो मलाई यत्रो टेडी बियर थियो, बल थियो, बङ्गै हानिदियो यार।
अँ देखिनँ हौ मैले त फेरि छ्या।
फेरि हान्नु त त्यो भकुन्डो
अँ हेरौँ त।
मलाई मात्र होइन बहिनीलाई नै हानिदिनु। अहिले मैले हेरिसकेँ, बहिनीलाई हानिदियो हुन्छ।
होइन होइन, जता हान्दा पनि हुन्छ कि, तर हेर्नु पर्यो कस्तो कस्तो के के हुँदो रहेछ।
मेरो लमजुङ भोटे उयो हेर त, लु खाइ
ऊ जुङ्गा के हो?
तिम्रोमा देखाएन?
यस्तो मात्रै आयो दिदी तपाईँकोमा, भकुन्डो आएन कि?
ओइ पान्डा यस्तो यस्तो आँखा त पुरै
ऊ यस्तो के के आयो तपाईँकोमा? के हो त्यो?
पुरा यत्रो टेडी बियर आएर ड्याममै हानिदियो बल।
गिफ्ट नमाग्नु रमाइलो हुँदैन र, हामीले गिफ्ट मागेको छैन नि।
होइन माग्दैनौँ हामी, प्लिज नहाल्नु है। हालेको गिफ्ट पनि म त फर्काइदिन्छु पो त फेरि।
अँ हो नि। ऊ के आयो देख्नुभयो? यस्तै आएको थियो अघि।
अँ देखेँ, हामी टेडी बियर ऊ पछाडिको पूजाको पछाडिको बियरलाई हान्छौँ टेडी बियर।
अँ यहीँ छ हाम्रो।
होइन हामीले हजुर दिनु न, टोपी हालिदिनु, गुडिया हालिदिनु, ए बाघै लाइनै हालिदिनु कहिले भन्दैनौँ।
अँ
तपाईँहरूले बाहिर बसेर सपोर्ट गरिदिनुहोस्, हामी गेम खेल्दाखेरि चियर अप गरिदिनुहोस्, बाहिरबाट तपाईँहरूले ताली पड्काइदिनु नै ठुलो कुरा हो। अब हामीलाई यहाँ आएर तपाईँहरूले माया देखाउनु पनि ठुलो कुरा हो।
हौसला दिनु
ए तपाईँहरूले यतिकै आफ्नो मन खुसीले हाल्नुहुन्छ नि, होइन होइन हजुर गर्ने नि होइन हामी, किनकि रेस्पेक्ट पनि गर्नु पर्यो।
हो नि। तपाईँहरूको लागि त हामी लाइभ आउँछौँ नि। अब सबै पोजिटिभ हुन्छ भन्ने पनि छैन नि त होइन मान्छेहरू।
अघि सुरुमा एक दुईजना नेगेटिभ कमेन्ट गर्दै हुनुहुन्थ्यो,
सबै पोजिटिभ हुन्छ भन्ने पनि छैन नि त।
साथीहरूले तल आइदिए,
दिदी के गुण ऊ आयो त्यो टेडी बेयर जस्तो आएर हल्लाएर पछाडि पुच्छर हल्लाएर गयो।
त्यो चाक हल्लाएर गयो। ए आयो आयो मलाई नि
त्यो आफ्नोमा मात्रै देखाउँदो रहेछ कि दिदी,
यस्तो आयो मलाई त के हो? हाँ
त्यो आफ्नो आफ्नोमा मात्रै देखाउँदो रहेछ कि, यस्तो कमेन्ट आउँछ नि त्यस्तोमा।
ए अँ, ठुल्ठुलो गिफ्टहरू आफ्नो मात्रै देखाउँदो रहेछ। ऊ फेरि आयो।
ऊ डोनट आयो, ऊ लभ वाला आयो दिदी, I love you वाला पान्ना। तर हामीले आयो भनेर मात्रै भनेको, तपाईँहरूलाई दिनुहोस् भनेको तपाईँको इच्छाको कुरा होइन, हामीले मागेको छैनौँ।
प्लिज नहाल्नु यार, हामीले नि देखेको छ। ए तपाईँहरूले नि देख्नु भएको छ? तपाईँहरूले त देख्नु आउनु परिहाल्यो नि।
ऊ आयो टिकटकको टोपी।
म फ्रान्स छु। यात्रा रमाइलो रहेछ है रे। अँ, यात्रा रमाइलो छ। यात्रा रमाइलो बनाउनुपर्छ, यात्रा सहज बनाउनुपर्छ। के हो गिफ्ट, के भन्छ
सरी,
गिफ्ट? गिफ्ट पनि अर्को प्लानबाट आएको जस्तो छ रे।
पूजाको ऊ टोपी आयो।
म फ्रान्सबाट हेर्दैछु रे सन्तोष खरेल। ए ल, स्वागत छ है तपाईँलाई नि लाइभमा।
लाइभमा गेम पनि लाइभ हेर्न आउनुहोस्, दिदीलाई सपोर्ट गर्नुहोस्।
म भिपिएनबाट हजुर अरे। अँ, मेरो यो महिनाको 16 तारिक छ। डिजोनमा को को हुनुहुन्छ फ्रान्सबाट हेर्दै हुनुहुन्छ भने मेरो अर्को नेक्स्ट म्याच डिजोनमा छ 23 तारिक।
गएर लाइभ हेरेर सपोर्ट गरिदिनु दिदीलाई।
डिजोनमा आउन सक्नुहुन्छ तपाईँहरू। डिजोनसँग चाहिँ बवालै गेम हुन्छ, त्यो चाहिँ do or die game हो। हामी त्यो गेम चाहिँ एकदमै मरेर खेल्छौँ। यो पेरिस एफसीसँग उनीहरू एकदमै टफ छ। पेरिस एफसीसँग चाहिँ हामी ठिक्क खेल्छौँ। अब डिजोनको लागि चाहिँ हामीलाई रिजर्भ राख्छ होला है।
दिदी के हो यो लिग हो?
लिस्बोनमा हुनुहुन्छ अरे कतिजना।
लिग चरण हो दिदी?
अँ, लिस्बोनसँग नि छ हाम्रो गेम। अँ, यो अब सेकेन्ड राउन्ड हो क्या, अब हाम्रो फर्स्ट राउन्ड सकियो।
ए
अब अर्को महिना लियोनसँग छ, पिएसजीसँग छ।
कली हुनुपर्ने हो?
अनि होइन, रेलिगेसन जोन हाम्रो एडिजन लिग जस्तो हो।
ए
रेलिगेसन जोन दुईजना दुईटा टिम आउट हुन्छ,
त्यही त क्वाली हुनु पर्यो अर्को लागि।
क्वाली हुनु पर्यो। हाम्रो चाहिँ फेरि यो यहाँको टिम चाहिँ यहीँको त्यो ग्याङगाङको सबै लोकल प्लेयरहरू छ नि त।
ओहो ए बाहिरबाट कुन कुन छ?
अनि अरूकोमा चाहिँ अब जहाँ खतरा खतरा प्लेयरहरू किनेर ल्याएको छ।
अब तपाईँ जस्तै लाइक त तपाईँ जानुभयो नि नेपालबाट, त्यस्तै अरूहरू ठाउँबाट आएको छ कि छैन?
हाम्रो अफ्रिकाबाट छ दुईजना, एउटा चाहिँ चेक रिपब्लिकको छ, त्यति हो। अनि म छु, त्यति हो।
चारजना भयो। ओ thank you Max phone. ओहो क्या
के हो यो पुलिसको टोपी आयो त अर्कै हल्लाको।
विदेशी जस्तै क्या।
प्रीतिको नेट गयो अनि गयो है साथीहरू, तपाईँहरूलाई गीत सुनाउन त कति खोजेको छु।
आमा दिदी तपाईँले पनि युट्युब बनाउनु क्या, आफ्नो मेमोरी हुन्छ नि त भोलि पर्सि जस्तो चाहिँ भए पनि।
युट्युब अब यहाँ फेरि मैले अपलोड गर्दाखेरि के के साइन आउट के के भनेर देखाएँ भने, नत्र त मैले यहाँको भ्लग गराइदिन्थेँ साथीहरूलाई।
अनि त्यो त भिडियोहरू अपलोड गरिराख्नु।
अब यहाँको सबै देखाउनु हुन्थ्यो नि त, अब चेन्जिङ रुम, अब हाम्रो ट्रेनिङको फिल्ड, अनि त्यस पछाडि अनि हाम्रो ट्रेनिङ के अरे ट्रेनिङ, हाम्रो त ट्रेनिङको यो स्टोरहरू पनि यस्तो खतरा छ हौ।
त्यहाँको फेसिलिटी र यहाँको फेसिलिटी कति डिफ्रेन्ट। त्यही त त्यस्तो कुराहरू देखाउनु हो क्या त तपाईँले पनि
अनि हामीले कहिले पनि लुगा धुनु पर्दैन, त्यहीँ अफ तिनीहरूले धोइदिन्छ सबै, टक्क टक्क राखिदिन्छ मिलाएर।
है त्यस्तो।
अनि टक्क आफ्नो जाने, टक्क टिप्ने, आफ्नो डोर हुन्छ त्यसमा जाने बस्ने, टक्क लाउने, अनि आफ्नो सामानहरू त्यहीँ राख्ने। आधी सामान त मेरो उहीँ छ,
अनि जे होस् खेलाडीले खेल्नु मात्रै पर्यो, अरू सबै उनीहरूको काम।
केही गर्नु पर्दैन।
त्यत्तिको फेसिलिटी।
एभ्री डे खेलाडीहरूले अझ ब्रेकफास्टहरू पनि लिएर आइदिन्छ एक्स्ट्रा, खायो गयो आयो।
त्यस्तो भएपछि को फेसिलिटी।
यस्तो फ्रेन्डली सबै, गएपछि सबैले सबैसँग हात मिलाउँछ
के गर्नु नेपालमा जन्मिनु।
एभ्री डे। अब हाम्रो त हात मिलायो भने यो त अब गर्छन्।
आज चिने भोलि बाई हो नेपालमा। ठिक छ।
म ओमनमा छु रे। ए नेपालमा म अब 2 महिनापछि 3 महिनापछि आउँछु होला।
अब होइन घरेलु लिगहरू पनि अब कहाँबाट अब हुनु लागेको छ भनौँ न।
पिएसजीसँग नेक्स्ट म्याच अप्रिल 14मा होला, अप्रिल 14मा छ।
चैतमा हुने रे नि त लिग।
ए अँ, नेपालको त्यो त म खेल्दिनँ यार।
त्यो पनि उपमेयर कप जस्तो हो दिदी, हामी पनि कहाँ खेल्न पाउँछौँ त। त्यो एकचोटि उपमेयर कप भएको थियो नि,
ए अँ, त्यस पछाडिको चाहिँ पायो नि,
त्यसपछिको पाएँ, त्यो पनि कहिले कहिले। त्यसको अगाडि चाहिँ श्री नेसन कप हुन्छ भन्दै थियो।
त्यसको अगाडि त हुँदैन होला हौ। यस्तो आयो यार,
हुँदैन दिदी। Thank you Max phone. ऊ
चैतभन्दा अगाडि त आउँदै हुँदैन होला त बहिनी।
हुँदैन दिदी, हुँदैन। चैततिर चाहिँ हुन्छ भन्दै थियो, सुर्खेतमा भनिरहेको थियो, अब हो कि होइन है।
होइन, थ्री नेसन कप त चैतभन्दा अगाडि त पोसिबलै छैन नि, फिफाको क्यालेन्डरमै छैन।
ए चैतभन्दा अगाडि हुन्न होला दिदी, जेठतिर, वैशाख जेठ असारतिर हुन्छ कि।
अनि अब कस्तो हो नि, अब सबैको यहाँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेमा सकिन्छ क्या सबैको लिगहरू होइन?
उम्,
अप्रिल मे, अनि April, March, April, May, June, जुलाई, जुन जुलाईमा हुने के?
जुन जुलाई। जुन जुलाईमा त्यस्तै कुरा गर्नु।
अगस्तमा होइन हाम्रो साफ?
अगस्त। त्यसकै त्यो प्र्याक्टिस टाइममा त्यसलाई ट्याक्क एउटा होइन।
हेलो हेलो लिम्बू किङ। ओ यस्तो हान्दियो यार मलाई त डुवाङ डुवाङ।
सुर्खेतमा हो रे। खै थाहा छैन त्यो त अब हो कि होइन भनेर।
सुर्खेतमा, ए अँ सुर्खेतमा लिग यो फर्स्ट राउन्ड होला नि।
फर्स्ट राउन्ड दिदी त्यही भने जस्तो लाग्यो।
फर्स्ट राउन्ड चाहिँ त्यहाँ हो। सेकेन्ड राउन्ड त अब सेकेन्ड राउन्ड पनि आउट अफ भ्याली गरिदियो भने चाहिँ अझै एक्सपोजर हुन्छ क्या, मान्छेहरूले चिन्छ नि त प्लेयरहरू।
मैले पनि त्यही भनेको कि दिदी।
अब झापामा छ, झापा गोल्ड कपमा खेलाएको ग्राउन्ड त्यो राम्रो छ, पोखरामा छ राम्रो ग्राउन्ड।
पोखरामा चाहिँ होस् जस्तो लाग्छ क्या मलाई।
अनि फेरि यस्तो हो नि त, फेरि यत्रो त्यो क्लबहरूलाई इन्भेस्ट गर्नलाई त्यत्रो खर्च लाग्छ नि त। अब यहाँ काठमाडौँमा गएर हामी तिनवटा क्लबलाई खर्च दिनु परेन, आर्मी पुलिस सशस्त्रलाई ब्यारेकमा बस्छन्, कति कति रुममा बस्छन्, अब यिनीहरू यहीँबाट आउँछन् भन्ने हुन्छ।
हो त्यो त रुमबाट जान्छ। उम्।
छैन। कुलबाईको टिकटक के भने? कुलबाईको टिकटक लाइभ कतिवटा हेर्नुहुन्छ अरे?
सुर्खेतमा भयो भने त रेलमा देख्छ तपाईँहरू।
हेर्छु प्राय। तारा भण्डारी के भने?
हामी खोइ आउँछौँ कि आउँदैनौँ होला।
गेम खेल्नु न अरे प्लिज। हामी गेम खेल्न आएको होइन नि, तपाईँहरूलाई रमाइलो गर्न आएको।
होइन।
तपाईँहरूलाई अब केही जिज्ञासा छ भने सोध्नु, अब हामी क्वेसनको एन्सर दिन तयार छौँ।
दिल्लीमै हाल्छ
साम्बा एन्ड प्रीति
फर्स्ट गोलको बारेमा भन्नु न साम्बा रे हजुरलाई भन्दैछ दिदी क्वेसन।
के को अरे?
फर्स्ट गोलको बारेमा रे। वा
अबि यहाँ त ज्वरो आउँछ बहिनी, डिफेन्सलाई काटेर लानै ज्वरो आउँछ, के को गोल हान्न आएको, परको कुरा हो।
त्यो अस्तिको फर्स्ट गोलको बारेमा भन्नु भन्दै।
खुसी छु एकदमै। First goal, first history.
Police हो तपाईँहरू हो दिदी सशस्त्र हो, म पुलिस हो।
कतिवटा लाग्छ के भने? कतिजना हुनुहुन्छ पूजा तिम्रोमा?
ए परिचय त होइन, म एक्लै छु दिदी। साप के हो रिप्लाई छैन चिसहरू
होइन होइन, त्यहाँ कतिजना जोडिरहनु भएको छ? राधा आयौ,
मेरोमा के
फुच्ची केटी म अरे। बिग फ्यान 0% अनि मुटु च्यातिएको रहेछ। Thank you.
दिदी मलाई एरेस्ट गर्नु न, म तपाईँको दिल चोर्ने आँटेको।
ए निशान गुरुङ अनि कुमार सबैलाई, Prashant thank you so much. Preeti खै दिदी रे?
सबैलाई
प्रकाश तामाङ। प्रीति गयो नि, उसको नेटै राम्रो भएन।
साम्बा दिदीको एज कति हो? साम्बा दिदीको एज 16।
3 मन्थ पछि नेपाल आउने, पछि पछि क्लब जोइन गर्ने हो अरे। अँ हो, 3 मन्थ्स पछि निकजी अँ हो, उता गएर जोइन गर्ने। अहिले कता हुनुहुन्छ साम्बा अरे? अहिले म फ्रान्समा छु। लुका मोड्रिच नि के भन्छ उतापट्टि? ए 2100 छ अरे, ल भयो त, 2300 छ।
सबैलाई धन्यवाद।
मिस you Samba अरे, तपाईँ नभएर हो अरे। म भए पनि हुनु थियो भने हुन्छ कि।
यस्तो के भन्छ
मिस नेवार्नी thank you so much.
पूजा योपालि त हुन्छ।
Dullu Mansa, ओहो को यो आमै कहाँबाट आइपुग्नु भयो मान्साजी? यो साइलो भन्नेको त पुरा लाइन छ त यार, पुरा। Thank you so much. पुरा लाइन छ त उयो प्रोफाइल त।
Thank you. कसको दिदी?
साइलो अरे नाम न, हाम्रै साइलो आयो कि यसो हेरेको त अर्को साइलो हुनुहुँदो रहेछ।
अबको नेपाली वुमेन्स फुटबल मिस गर्दैन।
Thank you है साइलोजी।
वुमेन्स टिमलाई पनि सपोर्ट गर्नु पर्यो।
मान्छ भने किन थिचिँदैन हौ? साम्बा दिदी पिएससीसँग कहिले छ गेम रे? अप्रिल 14मा छ, अप्रिलमा छ, 14 हो कि 16मा कहिले हो कुनि, तर हाम्रो होम ग्राउन्डमा छ। Thank you so much for the heart.
उफ फेरि मलाई पनि आयो, धन्यवाद।
खै त हाम्रो नेपाली मेसी रे, हाम्रो नेपाली मेसी बिचरा उसको के भएको नि गोइङ।
नेट प्रब्लम भयो के।
हस् हुन्छ, ट्राभलिङ युसीको फलो ब्याक दिनु न अरे। हस् हुन्छ, अहिले उता गरिराख्नु न, फलो गरेको छैन, फलो ब्याक दिनु हजुरलाई।
त्यस्तो होइन, पैसा ठुलो होइन, दिदीको समस्याले गर्दा उता फाइनल गेम खेल्न नपाउनु भएको।
दिदी ठिक हुन्छ होला।
त्यत्तिकै नबोल्नु न हो साथीहरू।
नेपाली र अरे बिग फ्यान दिदी कुनवर आइसर मान्सा। ए मान्साले त पुरा गिफ्ट हानेको हानै छ त यार, फुलको थुङ्गाले हाने हाने।
ऊ आयो आयो।
ओए आयो आयो पूजा। निशानजी thank you. इमानजी thank you so much.
धन्यवाद।
डलरले पनि पुरै हान्नु भएको छ। अनि रोशना बहिनीलाई नि thank you so much. Roshana बहिनी कहाँबाट लियो है रोज? फालेको फालेको त रोशनाले नि।
मैले तपाईँको म्याच स्किप गरेँ होइन, स्किप भइरहेको छ, सरी सन्तोष लामाज्यू।
सुई सुई गएको छ। अनि यत्रो अघि 10,000 हुनुहुन्थ्यो यार, 6,400 हुनुहुन्छ अहिले। अब बिस्तारै हामी नि जाने हो नि त,
अँ दिदी, म पनि अब 9 या 8 भइसक्यो, सुत्नुपर्छ, भोलि बिहान ट्रेनिङ छ।
त्यही भनेको।
तपाईँ नि रेस्ट गर्नु।
भोलि बिहान ट्रेनिङ हो तिम्रो?
बिहान ट्रेनिङ छ अनि।
त्यही त, खुदी हो मेरो घर रे।
तपाईँ अस्ति लमजुङ मुस्ताङ जानुभएको थियो होइन? कस्तो जाडो छ?
दसैँ पछाडि त गएको, त्यति बेला त खासै थिएन नि।
अब चाहिँ जाडो हुन्छ होला है।
अब त अहिले त बिजोग हुन्छ। Thank you so much Gyanji.
बाइकमा जाने भने कति साह्रो राम्रो।
बाइकमा त ध्वस्तै होला हौ बहिनी, बरु अलिकति सेफ्टी भएरै जाऊ।
गाडीमा दिदी।
फ्रेक brother thank you so much.
Pokhara.
Gyanji thank you. Jyotiji thank you so much. यस्तो यस्तो आएको छ सबै।
यस्तो आइसक्रिम फुल के हो डलर आउँदैछ त, के हो डलर?
कहाँ छ डलर?
ए मान्छेको नाम पो डलर रहेछ, फुल पठाउनु भएको रहेछ।
ए यता हुनुहुन्थ्यो, अहिले उता जानुभयो?
अँ ऊ फुल केबी लामा, सबलाई धन्यवाद।
चिने हजुर, चिने नि मान्छेजी, तपाईँलाई नचिन्ने कुरा हुन्छ। युकेमा हुनुहुन्छ, म युके नेक्स्ट युके म युके आउने चान्सेस छ। अनि दिल्लुजी thank you so much. UK मेरो लाइक
आर्मी छोडेको त थुप्रै भयो नि, आर्मी छोडेर नि यहाँ जागिर भएर 5।
न्यु इयरमा गेम छ यहाँ लास्ट गेम, अनि 1 विक 10 डेज चाहिँ यहाँबाट निस्किनु पाउँदैन अरे। त्यो हाम्रो
गर्मी हुन्छ मुस्ताङमा, हुँदैन होला चैततिर त।
अनि यहाँको प्रपोजलहरू पठाउँछ हामीलाई, सबै गेमको यो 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 छ, यो यो छ भनेर हामीले प्रपोजल पठाउँछ।
साँच्ची हो त?
Thank you so much. अनि त्यस पछाडि युकेमा त्यहाँ अब लमजुङ समाजले बोलाउने जस्तो कुरा छ, तर खै अहिलेसम्म खै केही कुरा त भएको छैन, तर let's hope, आशा गरौँ।
के भन्दै हुनुहुन्छ? आज साउदीबाट 10 लाख आयो है, कङ्ग्रेचुलेसन है पो भन्दै हुनुहुन्छ, कसले हो?
आज आएको हो र?
आज होइन, अस्ति नै पहिले कति दिन भयो भन्दै थियो त त्यो।
त्यो साट्न बाँकी होला त्यो पठाउँदा। अब त्यो 10 लाख अनि 23 जना खेलाडी अनि कोच स्टाफ यताउति गर्दा 30,000 जति पर्ला।
के भन्दा ओके युके आयो भने म आउँछु रे।
एकजनाको भागमा 10 परे पो टक्क 10मा 10 थपेर अर्को केही किन्न नि सजिलो हुन्थ्यो। छैन।
छैन दिदी, गाह्रो छ, के गर्नु त्यसले, आफू यहाँ पेट्रोल पनि आफै हाल, रासन आफै जोड, के हो र?
अनि आइया।
आयो गयो क्या त्यो।
अब आर्मी पुलिसमा पनि फेरि हाम्रो त पद पनि यत्रो फुली फुली नै छ।
गाह्रो छ, गाह्रो छ।
गभर्मेन्टले जिरो, गभर्मेन्टले केही दिएको छैन, जिरो, शून्य। एन्फाले 51,000 दिनुभयो, गभर्मेन्टबाट त शून्य।
18 त छ मन्थली रे, अब के गर्नु दिदी, गाह्रो छ नि।
18,000 तलब।
ले के गर्नु हो त्यसले है?
नाइस।
यसो सम्झिँदाखेरि।
एउटा कोठा भाडा र अनि चामल एक बोरा आउँछ, त्यही हो।
अनि सुन्नु न, अरू केही नदियो भने एउटा अपार्टमेन्ट सबैलाई दिएको भए त है। ठुलो सपना नदेखाउ।
युरोपको ठिक ठिकै आउँछ, तर भाइ बहिनीलाई पढाउँदा पनि ठिक हुन्छ हौ। मेरो त एक रुपियाँ जोगाउँदिनँ।
घरमा पठाउने कि के गर्ने, त्यो आएको पैसा आफै खाने के गर्ने?
त्यही भन, फिमेल क्रिकेट 1 लाख पुग्यो त धेरै। ए केटाहरूको त पुगिहाल्छ नि, उनीहरूको 1 लाख छ, त्यही अनुसारको अनि रिजल्ट पनि दिएको छ। अनि हामीलाई नि 1 लाख दियो न त ट्याङ्ग।
अनि के रिजल्ट मात्रै, रिजल्ट मात्रै
हामी त 1 लाख, हाम्रो त 1 लाख स्यालेरी हुन्थ्यो त बौलाएर नि साफ च्याम्पियनसिप जितिन्थ्यो होला है।
बोलाएर मात्रै दिदी होइन, यहीँ मरेर खेल्छ नि, को जान्छ?
को जान्छ त नि? हो त, अहिले दुबई पुलिसमा हेऱ्यो नि, दुबईमा हाम्रो केटीहरू कति छ सबै बिचरा। जापान कतिजना गइसके, अस्ट्रेलिया कतिजना गइसक्यो, अब रेडी छन् दुई चारजना जानलाई।
अनि त्यस्तै हो भने खाली हुन्छ केटाहरूको, जस्तै हुन बेर लाउँदैन।
त्यही हो। रोबिन खड्का के के भन्दै हुनुहुन्थ्यो, CR7 भेट्नुपर्छ अरे। साउदी जाने हो रोनाल्डोको गेम हेर्न त म साउदी जाने हो, अल नासरको टक्क गेम हेर्न। हार जितोस् मतलब छैन, रोनाल्डोलाई टक्क बाहिरबाट फोटो खिच्न पाउनु ठुलो कुरा हो।
रोनाल्डोलाई भेट्न पाइन्छ होला भनेर दिदी सुन्नु न, त्यहाँ गएर टक्क लगाएर खायौँ।
साउदीबाट बोला बोलाइ छ, तर अहिले नजाऊँ भनेको त्यहाँ अलिकति के।
सुन न दिदी, अस्तिको कुरा क्या, गयौँ टक्क लगाएर त्यो ग्राउन्डमा खेल्न पाउँछ भनेर सबले च्याएर हेरे, लास्टमा त बाहिरको ग्राउन्डमा पो खेलाउँछ त।
तर त्यो अस्ति हामी फाइनल खेलेको ग्राउन्ड बवाल हो नि बहिनी।
त्यही त। ए त्यो चाहिँ हो कि दिदी, अर्को हामी सुरुमा गएको थियौँ नि हामीलाई
सुरुमा त त्यो गेम सेड्युल प्याक भएर नखेलाएको अरे ठ्याक्कै। अनि अल इतिहादको ग्राउन्ड रहेछ नि त त्यो।
नत्र त।
अनि अल इतिहादको गेम त्यही बेला परेछ, अनि एसियन के अरे ओलम्पिक क्वालिफायर राउन्डको गेम पनि त्यति बेलै परेछ।
हामी ट्रेनिङ गएको दिनमा भइरहेको थियो भन्दै थियो।
अनि कहाँ हुन्छ अनि दिन त त्यही ग्राउन्ड दिएको थियो अरे बिचरा। पछि त वाफलाई वाफ नै बनायो नि हावा लगाएर। गणेश थापा सर के भन्दैन थियो, साम्बा दिदी कहिले फर्किनुहुन्छ अरे?
अस्ट्रेलिया जाऊ रे, नजाऊँ होला अहिले त।
2-3 महिनापछि। गुइङग्याम साम्बा तपाईँ गुइङग्यामसँग कन्ट्र्याक्ट र कस्ट कति छ अरे? कस्ट चाहिँ किन चाहियो? कन्ट्र्याक्ट चाहिँ 18 महिनाको छ।
के रे?
गेम खेल्नु न यार, हेरौँ रे प्लिज, नो thanks.
Sorry है, हामी गेम खेल्नु आएको है।
हान्नु मन छ भने यहीँबाट भ्याङ्की ब्याङ्क गिफ्ट हान्नु पर्दैन, अरू छैन भने हाम्रो गफ सुन्नुहोस्, के क्वेसन छ भने सोध्नु, के अरे सोध्नुहोस्। I'm from Dolakha कि के भने जस्तो लाग्यो।
छोटोलाई
मोनिकासँग बोल्दैछु। ए को हो यो फेरि? को मोनिका?
हुन्छ भनेको।
मुक्तन भीम युके आउनु भएपछि भेट्नुपर्छ है रे। ए हुन्छ नि, 0% हट। के भयो तपाईँको मुटु नै च्यातिएको हो? नाम के हो तपाईँको? ल एकचोटि हेर्छु। ए साइन्जला रहेछ नि त नाम त, सिन्जला कि के हो? सिन्जला कि साइन्जला रहेछ। हस् हुन्छ, खबर म अब तपाईँहरूले हेरिरहनुहुन्छ होला, म अपडेट राख्छु नि है। अनि के अरे ल है 158 कि कति थियो, 65 पुगेछ यार। अयो धेरै राम्रो के भन्दै हुन्थ्यो साम्बा बहिनीलाई युके छिट्टै भेट्न पाऊँ रे। प्लिज आशा गर्नु यार, प्रे गर्नुहोस् भिजा लागोस् अनि त्यहाँको मान्छेहरूमा पोजिटिभ भाइब्स आओस् मलाई त्यहाँ ल्याउनको लागि। युकेको त्यहाँको त्यो लन्डनको ब्रिजमा बसेर माया कसम एउटा यस्तरी फोटो खिच्ने पुरा
सुन्नु न, प्यारिसमा गएर, प्यारिस गयो भने टक्क लगाएर।
इफिल टावर त गइहाल्यो, अब त्यो लन्डनको ब्रिजमा गएर माया कसम यस्तरी सेल्फी हान्यो भने यहाँ सकियो।
सुन्नु न दिदी, प्यारिसमा खतरा क्रोसनहरू पाउँछ अरे क्या। सुन्नु न, प्यारिसमा पुरा दामी क्रोसन र कफी पाउँछ अरे क्या, त्यहाँ गएर त्यो चाहिँ नछुटाउनु है।
कहाँनिर रहेछ इफिल टावरको चाहिँ म माथि टपमा जाने भइसकेँ।
प्यारिस गयो भने।
माथि पुरा माथि गएर पुरा फ्रान्स हेर्न मिल्छ अरे कि।
अँ
त्यहाँ जानलाई चाँजो माजो मिलाउँदैछु। त्यहाँ हाम्रो त्यो समीर प्रताप सेन दाईहरू भन्ने हुन्छ, उहाँहरू नेपाल जानुभएको अरे, आएपछि सम्मान प्रोग्राम राख्छु भन्नुभयो।
अँ अँ,
दाइ अलिक छिटो गर्नु है भनेको छु।
ठिक छ, मिलाउनु पर्छ।
त्यहाँ गएपछि यहाँबाट 2 घन्टा लाग्छ यार त्यहाँ जानै।
त्यही त भने।
ए लमजुङ सुन्दर बजारबाट thank you so much. सम्पूर्ण लमजुङवासीहरूलाई पनि न्यानो माया। लमजुङ आएको बेला चाहिँ बेसरमा पुरा एउटा चाहिँ ठुलो प्रोग्राम राख्नुपर्छ। मान्छे OP in the chat guys.
पोर्चुगलमा पनि आउनु रे बहिनी भन्दैछ।
Kalimaya. पोर्चुगलमा पोर्चुगल जान त बहुत मन छ यार, यहाँबाट नजिक हो नि पोर्चुगल युके
त्यो एउटा कसले भने जस्तो कुरा गर्नु बहुत मन छ यार भने जस्तो भर्खरै कस्तो मजाले भन्नुभयो।
हो साँच्ची होइन। यो मनसा हाम्रो ओपी है, ओपी ल रोजै रोज। राजेशजी thank you so much.
Hello hello hello.
म युके आउने प्रोसेसमा छु है, आएँ भने भेट्छु है। तर let's see let's hope यस्तो गरेर बसौँ, फिङ्गर क्रस।
10 lakh
साम्बा भोलि अल
23लाई मात्रै होइन नि, 10 लाक्सले सबैलाई हो, नत्र 43 4 कसले त हिसाब पनि गर्छ भन्नुभएको।
लाइभमा लिएर आउनु एक दिन बिर्छु म एक दिन लाइभमा बिचरा कसै के काम हुन्छ कसै के हुन्छ। जापान आउनु न अरे, कोनिचिका हो के भन्थ्यो नि,
पूजा मेरो गाउँमा कहाँ हो र?
आउँदैन हो त्यो जापानमा त कसरी आउनु, कसले दिन्छ हो हामीले भिजा जापान जान? तपाईँले अहिले के भन्छ, आउनु न के भन्छ
कोले आउनु न अरे, कसले भन्दैछ? आउनु त सबै ठाउँ मन छ नि, के गर्नु, भिजा हानिदिनु न, सब पासपोर्ट दिन्छौँ कि ठ्याम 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 ठ्याम।
अनि ओए मेरो त फेरि अर्को पासपोर्ट पनि भरिन लागिसक्यो।
त्यति बेला दिमाग खराब।
12,000 लग्यो नि दिदी।
त्यही 12,000 वाला बनाउनु पर्ने रहेछ, जहाँमा लाउने 5,000 भएर फुलुत्त भयो नि।
मेरो हो र?
भरिन लायो हौ बहिनी।
ए पाना कम भएर पो सस्तो लिएको हो।
अँ रहेछ, म त बुझिनँ नि त्यति बेला त आफ्नो उहाँ के अरे के थियो के
मेरो पो नयाँ यो 12,000को कतिवटा पो पाना छ हौ, मैले त याद पनि गरेन।
चिप्ले हो अलिअलि।
कतिवटा पाना थियो र तपाईँको?
होइन त्यति बेला चाहिँ मेरो परिचय पत्र बनाउने रन्कोमा थिएँ कि यत्रो लाइन थियो, अनि बिचरा त्यो एकजना दिदीले हेल्प गरिदिनु भएको थियो कि, त्यही भएर हो। म त दिमागमै आएन नि पासपोर्ट बनाउनलाई फोटो खिच्न गएँ भने फोटो खिच्ने चक्करमा फोटो पनि पुरा कपाल रातै रातो थियो त्यति बेला, मोसो दल्नुको हैरान भएँ।
कतिवटा मेरो त कति छ, 34 पेज छ।
34 मेरो नि त्यही होला ल, 65 पेजको बनाउनु पर्ने रहेछ। ओए
ए त्यसो त के मेरो त्यसो महँगो लियो नि।
यत्रो जरा आएर घाँस खाएर गयो भर्खर यहाँ लाइभमा आएर यत्रो गऱ्यौँ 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 घाँस खाएर गयो यार।
कहिले
कसले हालेको यो जरायो? Thank you so much.
जरा दिनुभएकोमा भनौँ न।
अँ जराइदिनु भयो। ए जरायो होइन हौ त्यो के अरे त्यो
के हो
यत्रो अग्लो के अरे त्यो
अघिको जस्तो?
यत्रो लामो खुट्टावाला के त्यो कस्तो मुखमा
मलाई कहाँ मेरोमा देख्छ त नि, तपाईँकोमा मात्रै देख्छ, मेरोमा देख्दैन।
जिराफ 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 जरायो भन्दा जिराफ हौ।
Giraffe giraffe.
फुक्का मेरो त आज के भयो, अघि जापानिज ल्याङ्ग्वेज बोलेको चिप्लिँदै गएछ, अनि अब भरेमा स्क्रिन रेकर्ड गरेर पठाउँछन् होला यार। कुन्नी कुन्नी आएको हो भनेको चिप्ले छ हौ।
मगरजीले आइसक्रिम दिनुभयो भन्नुभयो। केही छैन, कभी कभी होता है।
आउनु न म युकेमा बोलाउँछु।
तपाईँको त्यो पुरानो कमेडी भिडियोहरू छ नि सब अरूले हालिरहेछ भने।
ए मोमो अरे हुन्छ हस्। होइन म त अब के म त पहिला पहिलाको भिडियो आएर सबैले पठाउँछन् यार म्यासेजमा।
कमेडी भिडियोहरू हालेको छ है, म त हाँसेर।
साम्बा फ्रान्समा होइन, ए आउनु न जर्मनीमा अरे। भगवान् कसरी आउने होला, अहिले आउनु मन छ नि जर्मनी त।
यो मान्छेहरूले उनीहरूले।